म त्यति साउदी गएको थिएँ। साउदी गएको अब यहाँ गाउँमा, गाउँ भन्नाले 4-5 किलोमिटर घरदेखि भनौँ न, एकजना चिनेको मान्छे भनेर बुवाले कुरा गर्नुभयो। कुरा गरिसकेपछि अब मैले के सोचेँ भने घरमा बेरोजगार छु, भर्खर बिहा गरेको, अब अलिअलि घरमा ऋण पनि थियो होइन, अब बेरोजगार भएर बस्नु त भएन, जस्तो जे भए पनि काम गर्छु भनेर म जान्छु भनेर आँटेँ। आँटिसकेपछि त्यसपछि कुरा गर्न गयौँ, जसले पठाउने विदेश उसँग कुरा गर्न उसले कागज सागज गरायो। कागज गराएर पछि पैसा तिर्ने हिसाबले त्यो हिसाबले कागज गरायो। 1,10,000 यस्तै कतिको कागज बनाएको थियो उसले। अनि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि उसले शङ्का चाहिँ उसले गरिसकेको थियो, बुवालाई भनिसकेको थियो, बुवा हेर्नुहोस् यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, शङ्का गरिसकेको थिएँ।
मैले पहिल्यै शङ्का गरेको थिएँ कि
अनि त्यसपछि अब
तपाईँको जिब्रो हेर्न बाँकी छ,
अनि मैले भने न त्यो केही नहोला, त्यस्तो नहोला, नराम्रो नसोच भन्ने कुरा त्यो हिसाबले गरेर कुरा टालेर हामी निस्किहाल्यौँ घरबाट विदेश गरेर। अनि दुई बिहा गरेको 2 महिना मात्रै भएको थियो, निस्क्यौँ, काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि त त्यति बेलामा तपाईँको 1000 रियाल भन्थ्यो त्यति बेलामा एग्रिमेन्ट गर्ने बेलामा। अनि काठमाडौँ आइसकेपछि एक हप्ता बस्यौँ। अनि फ्लाइट सुरु भयो, तपाईँको एयरपोर्ट पुग्ने बेलामा 800 रियाल देखायो कागजमा। अनि मैले के सोचेँ, अब 1000 भनेछ, अब 800 छ फेरि यहाँ, अब यहाँसम्म त आइसकेँ, के फर्किने भनेर 800 पनि गर्छु भनेर गएँ म। गइसकेपछि अब फर्स्टचोटि प्लेन चढेको त्यति बेलामा त्यो डर लाग्यो होइन, त्यो प्लेन आकाशमा उड्ने बित्तिकै पुरा रुखबाट खसे जस्तो भयो क्या म त। अनि घरको पुरा सब के अरे एदेखि जेडसम्म पुरा सुरुदेखि लास्टसम्म पुरा आएको मेमोरी आइगयो कि पुरा सबै मलाई, के होला अब, के होला, कहाँ जाने हो, के हो जाने, पुरा त्यस्तो सोध्न थाल्यो।
सम्झिनु भयो।
अनि जब पुगिसकेपछि तपाईँको मलाई यहाँबाट लगेर पाकिस्तान ट्रान्जिट गर्यो। पाकिस्तान ट्रान्जिट गरिसकेपछि डर लाग्यो, त्यहाँ मुस्लिम मुस्लिम सब देखेर डर लाग्यो क्या त्यति बेलामा होइन। अनि त्यहाँबाट ट्रान्जिट गरेर फेरि तपाईँको राति कस्तै कति 12-1 बजे जस्तै कति बजेको थियो क्या। अनि साउदी लगेर झाऱ्यो। साउदी लगेर झारिसकेपछि लगभग हामीसँग लगभग 8-9 जना केटाहरू थियौँ। अनि 8-9 जना केटाहरू थियौँ। त्यसपछि गर्दा गर्दा बिहान भयो। बिहान गरिसकेपछि र जसले भिजा पठाएको त्यहाँबाट अनि उसलाई फोन गऱ्यौँ। उसलाई फोन गरिसकेपछि त्यहाँबाट फोन गरिसकेपछि उसले भन्यो त्यहाँबाट गाडी चढ्नुहोस्, बस पार्क आउनुहोस्, बस पार्कमा 2 घन्टा लाग्छ, बस पार्क चढ्नु, बस पार्कबाट आउनु भन्यो। अनि बस पार्क बिहान भयो। बिहान भइसकेपछि त्यहाँबाट बस चढ्यौँ। बस चढ्यौँ। बस चढिसकेपछि अनि एउटा गाडी छुटिहाल्यो क्या, एउटा गाडी छुट्यो। साँझ 5 बजेको गाडी भयो फेरि। त्यहाँबाट फेरि तपाईँको 17 घन्टा लाग्ने ठाउँमा गयौँ फेरि। अनि 17 घन्टा लाग्ने ठाउँमा गयौँ। त्यसपछि आयो मान्छे, बिहान पुग्यौँ। हामी बिहान पुगिसकेपछि र सब मान्छेहरू आफ्नो दलालहरू आएर सब झ्यापझ्याप लैहाल्यो सब केटाहरू। अनि म मात्रै बचेँ। म मात्रै बचेँ। बसिसकेपछि साँझ मेरो साहुको छोरो आयो, मलाई जसले लाने हो, आयो। आइसकेपछि त्यहाँ मरुभूमिमा पुग्ने बित्तिकै थाहा पायौँ कि अब हामी फसिसक्यौँ। अनि अब मुखबाट ढुक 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 हुन थाल्यो।
ब्रोइलर फर्म भनेर लगेको होइन खासमा।
यहाँबाट चाहिँ ब्रोइलर फार्म भनेर लगेको, ब्रोइलर नयाँ ब्रोइलर फार्म भनेर पास कागजमा Al Jazeera Steel Cutting Industries भनेर लेखेको थियो क्या, फलामको कम्पनी भनेर भन्यो।
ए ओके।
अनि पछि त तिनीहरूले के भन्यो, ब्रोइलर फार्ममा भन्यो। उहाँ गइसकेपछि त भेडै भेडा देखिन्छ त्यो त्यहाँ। अब म त रुन थालेँ, सुरु गरिहालेँ। कति कति वर्ष त्यति बेलामा, 23-24 वर्षको त्यति बेलामा। अनि रुन थालेँ। रुन थालिसकेपछि त अनि मलाई अङ्कल मलाई राम्रो काम लगाइदिनु होला भनेर भन्यो। हुन्छ हुन्छ, बहुत राम्रो काम हुन्छ भन्यो। अनि साहुको छोरा आयो। साहुको छोरा आएर मलाई लगेर गयो। अनि त्यहाँ फेरि अर्को मेन रहेछ कन्ट्याक्ट गर्ने त्यो मुस्लिम रहेछ, जुन मलाई भिजा पठाएको दलालको साहु, उसको घरमा लग्यो। अनि एग्रिमेन्ट गर्न लगायो, कागज सिग्नेचर गर्न लगायो। त्यहाँ फेरि लगेर 700 रियाल फेरि तपाईँको। अनि सिग्नेचर जबरजस्ती गर्न लाग्यो, म नाइ म गर्दै गर्दैन भन्दा जबरजस्ती गरेर लगाइहाल्यो। सिग्नेचर गऱ्यो। गरिसकेपछि त्यहाँबाट लग्यो फेरि मलाई तपाईँको 7 घन्टा लाग्ने बाटोसम्म लग्यो, एउटा फार्म हाउसमा लग्यो। अनि त्यहाँ राख्यो, एक रात त्यहाँ राख्यो। अनि भोलिपल्ट लग्यो इराक र जोर्डनको बोर्डरको छेउमा तुरे के सिकागा भन्ने ठाउँमा। त्यहाँ जान पाएको छैन तपाईँको, हेर्नु हावा चलेर मुख पुरा पट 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 फुट्न लागेको क्या पुरा। अनि भेडाहरू पनि हामीले देखेँ यस्तो जिन्स प्यान्टहरू यता लागेको देख्यो डराइहाल्यो भाग्ने कि। त्यहाँको त मेक्सी जस्तो टाइप टप लगाउँथ्यो कि त्यहाँ, मुस्लिम ड्रेस लगाउने। अनि अब म भयो कि म फसिगएँ भने सोचिहालेँ, भइहाल्यो। अनि मैले कसो बुढीले के भन्थ्यो भने चाहिँ उसले एउटा मोबाइल लैजानु भन्थ्यो कि, प्याटप्याटे मोबाइल, सानो मोबाइल थियो। मैले लान लान भन्दा पनि जब उसको जबरजस्तीमा मैले लगेर गएको थिएँ। उसले त्यो मोबाइल भएको कारणले गर्दा म बाँचेर आयो क्या, उसको कारणले गर्दा मैले बाँचेर आएको भनौँ न।
है।
अनि मैले तुरन्तै फोन लगाउन सुरु गरिहालेँ, घर फोन गरिहालेँ, म यस्तो यस्तो काममा फसेँ, मलाई निकाल तुरन्तै, म बस्न सक्दैन, घाँटीमा पासो लगाएको जस्तो भयो क्या मलाई त्यहाँ त। अनि तपाईँको डेली रुने म, अन्त त्यो डेली रुने तपाईँको यस्तो लाग्थ्यो, दिनभरि त काम हुन्थ्यो। अनि राति सुत्थेँ। राति सुतिसकेपछि उसले मलाई जाने बेला एउटा कृष्ण भगवान्को स्ट्याचु गिफ्ट दिएको थियो।
सिरानीमा एउटा ब्याग हुन्थ्यो, ब्याग राखेर त्यही सुत्थेँ म। अनि भित्र भित्र सुत्नु नपाउने, मरुभूमि हो, पुरै चाहिँ मरुभूमि हो। अनि एउटा यत्रै कोठा जत्रो एउटा टेन्ट हुन्थ्यो, त्यहाँ चाहिँ सामान मात्रै राखेर खाना पकाउने मात्रै ठाउँ हुन्थ्यो। अनि त्यसपछि त्यहाँ सुत्न नपाउने, अनि बाहिर सुत्ने, बालुवामा सुत्ने हो। यस्तो छिराउनेवाला ब्ल्याङ्केट हुन्थ्यो, त्यसमा छिरायो सुत्यो। अनि राति साहुहरू चेक गर्न आउने बेला बेलामा, अनि यदि त्यस्तो केही अब त्यस्तो भेटायो भने उसलाई मन परेको नपरेको कुरा भेटायो भने पिट्ने क्या। मजा मलाई चाहिँ पिट्ने त्यस्तो परेन। अनि सुत्यो, राति सुत्ने बेलामा चाहिँ घरको सपना देख्थेँ, बिहान उठ्ने बेलामा त झसङ्ग बिउजी देखेर चाहिँ पुरा मरुभूमिमा हुन्थ्यो क्या। यस्तो लाग्थ्यो संसारको मान्छे सबै मरिसक्यो, म मात्रै छु झन्। 3 जना मान्छे मात्रै थियो त्यहाँ। एउटा मान्छेलाई मैले बिहान खाना खाने बेला र साँझ खाने बेलामा मात्रै भेटाउँथेँ, त्यहाँ देख्दै देख्थेँ, दिनभरि देख्थेन, रातभरि पनि देख्थेन। एउटा मात्रै मलाई काम सिकाउनु लाग्यो, एक महिना मलाई काम सिकाएर अनि त्यो एउटा जुन मलाई जसलाई देख्थेन मैले, त्यसले हजारवटा साँडे साँडे भेडाहरू हेर्थ्यो कि। अनि त्यसको काम मलाई जिम्मा दिएर त्यसलाई घर पठाउने प्लानिङ गरेको छन् तिनीहरू। बिहान उठ्ने बित्तिकै हर्न बजाउँथ्यो, गाडी आएर आउँथ्यो, गाडी बजाएर गाडीमा बस्नु पर्थ्यो। अनि एउटा घाँस हुन्थ्यो कि बर्सिम भन्ने घाँस, पराल जस्तो सुकेको घाँस हुन्थ्यो, पेटी मुठ्ठा बनेको हुन्थ्यो। त्यो लोड गरेर लोड गरेर लगेर भेडालाई चराउने, अनि भेडालाई खुवाउने। त्यो भेडाहरू फेरि यहाँको जस्तो भेडा हुँदैन, फेरि त्यहाँको त अग्लो अग्लो हुने, भेडाले लतारिदिने कि मान्छेलाई, त्यस्तो हुन्थ्यो। अनि मैले भने साहुलाई, मैले मेरो काम यो होइन, मलाई फसाएको हो, म गर्दैन यो काम, मलाई पठाइदियो भने दिनकै गर्थेँ। अनि एक दिन बिमारी पनि भयो। त्यो साहुले मलाई जबरजस्ती पिटेर एक झापड हाने, पिटेर पनि मलाई गाडीमा चढेँ, म रुँदै उ गरेँ। अनि घरमा दिनकै फोन गर्थेँ, फोन गरेँ बल्ल बल्ल यताउता गरेर अनि गाउँमा दाईहरूसँग कन्ट्याक्ट गरेर गराएर अनि उता केस हाल्न लगायो उसलाई जसले पठाएको। अनि उसले केस हालिसकेपछि केस हालेर अनि 50,000 जतिको आफ्नो खर्च लाग्ने हिसाबले, प्लेन खर्च लाग्ने हिसाबले यताबाट पैसा पठाएर अनि बल्ल अनि उताबाट पठाइदियो मलाई।
मानव तस्कर बेचियो।
यो समय एउटा साउथ मुभी आएको छ नि अहिले, के भन्ने यस्तै त्यो साउदीकै कहानीमा चाहिँ भेडा चराउने हो त, उसको कहानी र मेरो कहानी सेम छ तर
है। मान्छेहरू अचम्मका हुन्छ।
अब सबै कुरा अब यसमा मैले अब त्यो त्यसरी त भन्न सकिँदैन होइन।
हो
म यस्तो लाग्थ्यो कि बिलेट भए त सायद त्यति बेलामा घाँटी लिएर आफै मर्छु जस्तो भएको थियो क्या, सुसाइड गरिदिन्छु भन्ने भएको थियो, त्यस्तो अवस्था भएको थियो।
त्यो अवस्था आएको थियो।
मैले भने त डिप्रेसनमा परे जस्तो भएको थियो। कस्तो भनेपछि मान्छे सब संसारको मान्छे सबै मरिसके, म मात्रै छु जस्तो लाग्थ्यो कि। अब यिनीहरूसँग कुरा गर्ने, घर कुरा गर्ने बेलामा त्यो त एउटा सपना जस्तो मात्रै लाग्थ्यो, कोही पनि मान्छे नदेखिने, राति मात्रै थाहा पाउँथ्यो कि यो एरियामा घर रहेछ भन्ने। अब मरुभूमि तपाईँको यहाँबाट जति पर गयो त्यति फेरि बराबर देखिन्थ्यो, यता देखिने, राति परेपछि लाइटहरू आउँथ्यो कि माथि आकाशमा, अनि यता सहर रहेछ भन्ने डर लाग्थ्यो कि। अनि बल्ल थाहा पाउँछ सहर रहेछ। अनि राति सुत्यो, अनि हेऱ्यो यसो यता हेरेर मान्छेहरू सबै मरिसकेको छ, म मात्रै बचेछु जस्तो लाग्ने। राति सुत्यो, सपना देखिने, घरको सपना देख्थेँ, बिहान उठ्ने बेला मरुभूमि।
मरुभूमिमा।
अनि मलाई अस्ति त्यो एउटा त्यो साउथ मुभी आएको थियो कि एउटा, त्यो मुभी हेरेको आफ्नै कहानी जस्तो लाग्यो कि। त्यो फिल्म हेरेर आफ्नो याद आयो, कहिले कहिले आँसु पनि आयो यताउता होइन।
यस्तो लागेन माया गर्ने मान्छेलाई त ल्याएको छु, अब फेरि भेट्न होला।
अनि सुन्नु, त्यसपछि मैले त्यहाँबाट काठमाडौँ उहाँबाट कतार आइसकेपछि बल्ल म ढुक्क भयो क्या, सबै प्रकारको मान्छेहरू देखेँ, विदेशी नेपाली सबै देखेर ढुक्क भयो। जब म काठमाडौँ पुगेँ एयरपोर्ट, यसरी दौडेँ म एयरपोर्टबाट, अनि त्यो चक्रपथ गाडी चढेर अनि कलङ्की पुगेँ, गाडी छुटिसकेको थियो त्यही पनि। अनि एउटा नेपालगञ्ज जाने गाडी थियो, ठ्याक्क त्यही गाडीमा चढेर पश्चिम जाने गाडी थियो, त्यहीमा चढेर अनि बुढीलाई फोन गरेँ, ल आउँदैछु भने बाटोमा आएँ। अनि कोलपुर पुगेपछि उता फुपू घर बस्थ्यो त्यति बेलामा, आएँ बेसरी रोयो उसलाई समातेर यता गरेर भने। त्यहाँदेखि मलाई विदेश भने चाहिँ मलाई तातो गयो क्या मेरो।
त्यो त माया गर्ने मान्छे बिहे गरेर लिएर आइएछ, फेरि भावुक भयो।
होइन,
रुन्न भने होइन, हुन त मै भइसकेको थिएँ अहिले। माया गर्ने मान्छे लिएर आइएछ, अब फेरि भेट्नु होला भनेर पनि पिर भयो होला है विदेश गइसकेपछि त। वरिपरि मरुभूमि छ, अवस्था के हो, फर्किन पाइएला नपाइएला।
त्यही त म त मर्छु जस्तो लागिरहेको थियो कि त्यति बेलामा। त्यो बिचमा हामी सानो सानो हुने बेला एउटा एकचोटि इराकको घटना थियो नि, 11 जना मऱ्यो भनेर, त्यही घटनाहरू याद आउने कि कतै कतै मलाई पनि त्यस्तै गरिदिन्छ कि जबरजस्ती, अब जबरजस्ती केही गरिहाल्यौँ भने। अब तिनीहरू त पेस्तोल लिएर हिँड्ने कि त्यो साहुहरू चाहिँ, अब तिनीहरू त्यो लगभग माफिया टाइपकोहरू हुन्थ्यो कि तिनीहरू चाहिँ, भेडा चराउनेहरू लगभग त्यो त्यस्तै भएर माफिया टाइपको नै हुन्छ तिनीहरू।
कस्तो लाग्थ्यो त्यो जब फोन गर्नुहुन्थ्यो नि उहाँले त रुँदै?
उहाँको म नै रुन्थेँ, मैले नै हो घरमा एकदमै प्रेसर दिएर खासमा निकाल्न पठाएको। अब उमेर पनि सानै थियो, भर्खर बिहे गरेको, अनि फेरि कस्तो आशले पठाएको है। अब कसले बिहे गरेको 2 महिनामा विदेश पठाउँछ जस्तो चाहिँ एकदमै समस्या बढी नै आएर त हो नि होइन, बाध्यताले नै हो।
पक्कै पनि, पक्कै पनि।
कति सपना देखेर पठाएको, अनि त अलि दिनपछि त फोन राम्रो विदेशको नम्बर आएको त खुसीले फोन उठाउँदा त्यस्तो है, अनि कसरी सकिन्छ त आफूलाई सम्हाल्न। अनि रातभरि निन्द्रा लाग्थेन, रातभरि निन्द्रा लाग्थेन मलाई नि।
अनि बुवा मम्मीलाई राति लगभग 12-1 बजीसम्म बुवा मम्मीहरू पनि नसुत्ने, बस्ने, रुने, कसरी हुन्छ। अनि त्यही एकजना दाईलाई कुरा गरेर, आफ्नै फुपूको छोरा हुनुहुन्छ उहाँ पनि, त्यही कुरा गरेर कसरी हुन्छ, मैले नै हो कि धकेलेको त्यो बेलामा त मेरै प्रेसर थियो। अब अलिकति हुन्छ नि त कोही त, अब म फेरि एकदम भने नि कुनै काममा आँटेँ भने त्यो झ्यापझुप गरिहाल्ने भन्छु। अनि झन् फेरि आफ्नै श्रीमान त्यसरी फस्नु भएको होइन, रुँदै डेली फोन आएको छ, रुँदै फोन, अब म सक्दिनँ, मेरो सास बुझिन लागिसक्यो, म बाँच्दिनँ होला भन्दा त अब त्यही त हो नि। अनि त्यस्तै बिचरा फर्केर आउँदा पनि कस्तो पो थियो उहाँको हालत, दुब्लाएर भन्नुहुन्छ यस्तो, अनि यो पुरै फुटेको, यो पुरै फुटेको, कस्तो भएर आउनुभएको कि एक महिना पनि भएको थिएन है हजुर गएको?
ठ्याक्कै एक महिनामा।
एक महिना भएको थियो?
वैशाख 10 गते यहाँबाट जेठको 10 गते ठ्याक्कै यहाँ झऱ्यो भनौँ।
एक महिनामा त्यस्तो कन्डिसन भएको थियो कि उहाँको, एकदमै गाह्रो भयो त्यो बेलामा त, उहाँले पनि दुःख पाउनुभयो।